अब अपर्झट यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
Hello everyone, welcome back to my channel. आज फेरि पनि नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छ सोनुहाङ लिम्बू, जुन चाहिँ रियाक्सन भिडियो हजुरहरूले टाइटल र थम्बनेल हेरेर त थाहा पाइसक्नुभयो। र आज चाहिँ एकदमै खतरा भिडियो चाहिँ रियाक्सन गर्नेवाला छु, जुन चाहिँ हाम्रो प्रभात बस्नेत युट्युब च्यानलबाट चाहिँ मैले यो भिडियो कलेक्ट गरेको हो। एकदमै राम्रो राम्रो भिडियोहरू जुन हाम्रो यो प्रभात बस्नेत युट्युब च्यानलमा चाहिँ खतरा खतरा मिमहरू चाहिँ कलेक्ट गरेर चाहिँ भिडियोहरू हाम्रो सामु चाहिँ प्रस्तुत गर्नुहुन्छ। एकदमै राम्रो छ कि, एकदमै खुसी लाग्छ म हेर्दाखेरि चाहिँ, एकदमै इन्टरटेन गरिन्छ कि, थकाइ मेटिन्छ गाइज होइन। आज पनि यो भिडियो जुन अहिले चलिरहेको छ, हामीले हेरिरहेछौँ, हाम्रो भर्खरै शिक्षा मन्त्री पाएका छौँ, उहाँको मिम रहेको छ होइन। हेरौँ सबैजनाले कस्तो छ। ल त साथीहरू, भिडियो स्टार्ट भयो, हेरौँ है त।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु।
एकदमै सही एन्सर, एकदमै सही एन्सर। अब यो पत्रकारहरूले एकदमै होइन, अब के गर्नुहुन्छ अरे प्रश्न सोधे अनुसार चाहिँ एन्सर दिए चाहिँ एकदमै खतरा लाग्यो गाइज होइन। किन भन्दाखेरि उहाँलाई के थाहा त अब के गर्ने भन्ने कुरो होइन, उहाँहरूले नै सोच्नु पऱ्यो नि त। उहाँले भनेर हुन्छ त, उहाँले भनेको जस्तो सबैले गर्छ त, हो कि होइन? त्यही कारणले चाहिँ उहाँले जस्तो एन्सर दिनुभयो एकदमै गुड दिनुभयो कि कसो गाइजहरू, कमेन्ट गर्नु होला है त।
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
या गुड,
तपाईँ पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
एकदमै सही कुरा। अब उहाँले अब केही कुराहरू हुन्छ नीति नियमहरू उहाँलाई केही थाहा छैन होइन। अब एक्कासी यो गर्छु भनेर त भएन नि त, उहाँले पनि हेर्नु पर्यो के छ कानुन होइन, नीति नियमहरू के छ, त्यो कुरा पनि त हेर्नु पर्यो नि त। उहाँको चाहिँ एन्सर दिए एकदमै गुड, एकदमै राम्रो छ गाइज। तर पनि यहाँनिर धेरैजनाले चाहिँ एकदमै मजाकको पात्र पनि बनाउनु भएको छ होइन, त्यो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु सबैजनाले। उहाँ एकदमै राम्रो मान्छे हो र राम्रो मान्छेलाई हामीले पाएको छ, एकदमै खुसी लाग्छ गाइज। र अबदेखि चाहिँ उहाँले चाहिँ मजाकको पात्रो चाहिँ नबनाइदिनु होला।
म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झट यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि।
जुन चाहिँ यो अहिले हुन्छ नि बाटोमा हिँडेको मान्छेलाई चाहिँ, किताब बेच्दै गरेको मान्छेलाई चाहिँ ल्याएर चाहिँ अपर्झट मन्त्री बनाइदियो भन्ने पार्ट चाहिँ एकदमै अहिले चाहिँ भाइरल भएको छ, ट्रेन्डिङमा छ होइन। यो भिडियो चाहिँ मैले पहिला पनि हेरेको थिएँ, एकदमै कमेडी लागेको थियो। जे होस् उहाँको बोली चाहिँ एकदमै इमान्दारी होइन, एकदमै जे आउँछ त्यही बोलिदिने के, त्यो बनाएर यताउति गर्ने बानी चाहिँ सब रहेन रहेछ उहाँको। एकदमै खुसी लाग्छ यो देख्दा चाहिँ होइन। हामीले एकदमै राम्रो मन्त्री पाएको छौँ भने चाहिँ जे होस् लाग्छ क्या मलाई चाहिँ। अब अरूलाई कस्तो लाग्छ हजुरहरूलाई होइन, कतिलाई नराम्रो पनि लाग्न सक्छ, गाली पनि गर्न सक्नुहुन्छ होइन। ठिक छ, गाली पनि म खान तयार छु, तर मलाई चाहिँ एकदमै व्यक्तिगत रूपमा चाहिँ एकदमै उहाँ राम्रो लाग्छ है गाइज। भन्दै साथीहरू आजको लागि भिडियो यति नै। होप सबैजनालाई राम्रै लाग्यो होला र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र लास्टमा के भन्न चाहन्छु भने चाहिँ एकदमै राम्रो हामीले चाहिँ जुन मन्त्री एकदमै राम्रो शिक्षा मन्त्री पाएको छौँ, त्यसमा चाहिँ हामीले सबैजनाले गर्व मान्नुपर्ने हुन्छ होइन। तर अलिकति उहाँको बोलीचाली इमान्दारिताको रूपमा हुन्छ नि, जस्तो आउँछ त्यस्तै बोलिदिनुहुन्छ, त्यही चाहिँ सबैजनाले कमेडीको पात्र पनि बनाइएको छ, त्यो नबनाइदिनु होला भन्न चाहन्छु। र अब चाहिँ राम्रो हुनेछ है, हामीले राम्रो लिडर पाइरहेको छौँ गाइजहरू होइन। हामीले चाहिँ अब फुल सपोर्ट दिनुपर्छ गाइज होइन। अनि त्यहाँदेखि जति पनि हामीले छानिरहेको छौँ होइन, हाम्रोलाई होइन राम्रोलाई चोइस गर्नुपर्छ गाइजहरू होइन। त्यो भइरहेको छ, राम्रै राम्रो सबैजना आइराख्नु भएको छ होइन। त्यही कारणले चाहिँ अब हाम्रो देश बनिनेछ। होप सबैजनाले होप गरौँ है, राम्रै हुनेछ गाइज। भन्दै आजको लागि भिडियो यति नै गाइज होइन। अब फेरि पनि नेक्स्ट भिडियोको साथमा उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु।
सबैजना सुखी रहनुहोला, स्वस्थ रहनुहोला अनि खुसी रहनुहोला भन्न चाहन्छु। नमस्ते।